छोरी चाहिँ त्यो बुवालाई मारिसकेपछि जङ्गलतिर भाग्नुभयो कि घरमै बस्नुभयो?
जङ्गलमै बस्नु भएको रहेछ।
जङ्गलै पस्नुभयो है।
हजुर
बन्चरो चाहिँ सुषमाले नै बोकिरहेको थियो आमा।
हजुर।
अनि सुषमा चाहिँ कहाँ थियो त्यति बेला बन्चरो बोकेर?
खोइ सरहरूले कहाँ भेट्नुभयो बन्चरोसँग।
ए प्रहरीले।
हजुर।
अनि आमाले चाहिँ कति बेला यो घटना चाल पाउनुभयो आमाले ठ्याक्कै?
मेरो अन्दाजीले 11 बजी जस्तो भएको थियो होला।
एहे
कुटकाट पनि कोरिँदैन, बन्चरो हानाहानी पनि गरिँदैन। अब
अनि तपाईँको छोरीले चाहिँ अनि कसरी बुवालाई चाहिँ त्यसरी बन्चरो हान्नु भएछ त?
भयो। सुषमा कति वर्षको भएपछि चाहिँ बुवाको हत्या गर्यो?
अहिले 25 वर्षको उमेर।
25 वर्षमा ठ्याक्कै बुबाको हत्या गर्यो है आमा।
हजुर हजुर,
अनि बुबाको हत्या गर्यो, बुबाको हत्या गर्नेले त आमाको पनि गर्छ होला होइन आमा?
सुषमाले चाहिँ मरासान्न हुने गरी चाहिँ पिट्नु भएको थियो भन्ने पनि सुनिएको थियो, त्यो चाहिँ सही हो कि गलत हो?
सही हो त्यो।
सन्तानमा, शाखा सन्तानमा यस्तो घटना थियो घटेको?
थिएन।
आदरणीय दर्शकबिन, आफ्नै छोरीले मार्छ भन्ने कसैलाई पनि थाहा थिएन। इलामको शान्तिडाँडा वार्ड नम्बर 6 मा फुलबहादुर राई 52 वर्षका बुबालाई आफ्नै छोरीले मारेकी छिन्। यसै विषयमा तयार पारिएको सामग्री राख्न चाहन्छौँ। दर्शकबिन नमस्ते। आज हामीले तपाईँहरूलाई चाहिँ रुकुम रोल्पाको घटना जस्तै, रुकुम जाजरकोटको घटना जस्तै एक्सक्लुसिभ घटना जो घटेको थियो इलामको शान्ति डाँडामा चाहिँ आफ्नै छोरीले आफ्नै बुबालाई चाहिँ हत्या गरेका थिए, बन्चरो प्रहार गरेर हत्या गरेको भन्ने हामीले सुनेका थियौँ। र उहाँको आमासँग, सुषमा राईको आमासँग गरेको यो कुराकानी, दुखद कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। कसरी घटना घटेको थियो भन्ने विषयमा म तपाईँको आफ्नै साथी बिरु लिम्बू। तपाईँ यदि बेला पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। एकैछिन आउँ हामी इलामको शान्ति डाँडामा आफ्नै छोरीले बुवालाई मारेको यो घटनाको विस्तृत विवरणको कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। तपाईँहरूमाझ हामी एकैछिन इलामको शान्ति डाँडातर्फ हामी लान चाहन्छौँ। आमा नमस्ते। आमा तपाईँको नाम चाहिँ?
मेरो फुलमाया राई।
फुलमाया राई है।
हजुर
आमा हामी चाहिँ तपाईँको यो ठाउँमा आएका छौँ। हामीले यो चाहिँ तपाईँको घरमा बुवा को हत्या चाहिँ तपाईँको छोरीले गर्यो भनेर हामीले चाहिँ यहाँ आएका छौँ, हामीले सुनेर आएका छौँ।
हजुर।
तपाईँको छोरी चाहिँ कुन छोरी हो आमा?
ठुलो छोरी
ठुलो छोरी। ठुलो छोरीको नाम चाहिँ आमा?
सुषमा राई।
सुषमा राई। के अरे सुषमाले चाहिँ बुवालाई कति बेला हत्या गर्नुभयो?
खोइ मैले त थाहा पाइनँ त सर।
ए कुन समयमा चाहिँ हत्या भएको थियो? तपाईँ चाहिँ कहाँ जानुभएको थियो तपाईँको छोरीले बुवालाई हत्या गर्दाखेरि?
अब किचनमा सुत्नु भएको थियो।
बुवा चाहिँ किचनमा हुनुहुन्थ्यो?
हजुर।
ए अनि किचनमा सुत्नु भएको बुवालाई चाहिँ अनि सुषमाले कति बेला हत्या गर्यो भन्ने आमालाई केही थाहा भएन है आमा?
मलाई थाहा भएन।
आमा चाहिँ कता सुत्नुभएको थियो आमा चाहिँ त्यति बेला?
यता वल्लो घरमा।
यो ठुलो घरमा सुत्नुभएको थियो।
हजुर।
ए अनि सुषमा कहाँ सुत्नुभएको थियो त्यति बेलामा?
वल्लो घरमै सुत्नुहुन्थ्यो।
तपाईँसँगै सुत्नुभएको थियो सुषमा पनि?
होइन, एक्लै सुत्नुहुन्थ्यो।
एक्लै सुत्नुहुन्थ्यो है।
हजुर।
विवाद केही भएको थियो आमा बुवा र सुषमाको बिचमा केही भएको थियो आमा?
थिएन थिएन।
ए अनि आमाले चाहिँ कति बेला यो घटना चाल पाउनुभयो आमाले ठ्याक्कै?
मेरो अन्दाजीले 11 बजी जस्तो भएको थियो होला।
ए 11 बजी दिउँसोको कि रातिको?
हजुर। रातिको। हजुर।
ए अनि सुषमाले चाहिँ यो घटना घटाएर कता जानुभएछ आमाले चाल पाउनुभयो आमा?
केही चाल पाइनँ मैले। त्यो चाल पाएको थियो भने त राति नै खुन्दली हुइजाने थियो। अब बिहान पाखामा थियो, मैले चाल पाएको।
अँ। अनि छोरी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ? सुषमा चाहिँ कता जानुभएको थियो?
खै अब कहाँ गएको थियो अब मैले थाहा पाइनँ।
घरमै हुनुहुन्थ्यो?
थिएन थिएन अब।
घरमा हुनुहुन्न थियो है?
होइन।
निस्केर घरबाट बाहिर गइहाल्नु भएको थियो?
हजुर
ए अनि बुवा र सुषमा बिचको विवाद बिना नै त्यस्तो झगडा भयो, झगडा बिना नै त्यस्तो घटना भयो?
हजुर।
ए अनि आमालाई चाहिँ के थाहा छ आमा, सुषमा र बुवाको चाहिँ पहिला त्यस्तो अगाडि त्यस्तो केही पनि मनमुटाव के थियो आमा?
थिएन थिएन थिएन, केही थिएन थिएन।
अघिल्लो दिन केही थियो आमा सुषमा?
बाउ छोरीको केही थिएन।
केही थिएन है।
हजुर।
अनि छोरीले चाहिँ कति कक्षासम्म पढ्नुभएको थियो आमा?
8।
कक्षा 8 पढ्नुभएको थियो।
हजुर।
कुन स्कुल पढ्नुभएको थियो आमा?
यहाँ 2 नम्बर अनि 1 नम्बर पहिला, अनि यहाँ माथि 2 नम्बर।
ए अहिले चाहिँ यसलाई शान्ति डाँडा 2 भन्छ आमा?
हजुर। अहिले त ऊ नगरपालिका देउमाई 6।
देउमाई नगरपालिका वार्ड नम्बर 6।
हजुर।
सुषमाले चाहिँ बन्चरोले आफ्नो बुबाको हत्या गर्यो भन्ने चाहिँ विभिन्न अनलाइन मिडिया हुँदी, विभिन्न सोसियल सामाजिक सञ्जाल हुँदी चाहिँ आयो, हामीले हेऱ्यौँ, सुन्यौँ, दुःख लाग्यो, हामी यहाँसम्म आएका छौँ। अनि तपाईँहरूले बिहान चाल पाउँदाखेरि चाहिँ के थियो? नजिकै बुवा मर्नुभएको ठाउँमा चाहिँ के थियो? बन्चरो थियो?
बन्चरो त थिएन, उसैले साथैमा बोक्नु भएको रहेछ छोरीले नै।
हजुर।
अब सधैँ उठेर चिया पकाएर बोलाउनुहुन्थ्यो। अनि बोलाउनु नबोलाउँदाखेरि मैले बाहिरबाट च्याउँदाखेरि उठ्नु भएन। अनि त्यहाँदेखि मैले छरछिमेकीलाई बोलाएँ, वर मागेँ।
ए सुषमाले चाहिँ आफ्नो बुवालाई त्यसरी हत्या गर्नुभयो। हत्या गरेपछि चाहिँ बुवाको होइन अन्त्येष्टि भयो, बुवा मर्नुभयो, बुवा बित्नुभयो, अहिले संसारमा हुनुहुन्न।
हजुर।
अहिले अनि सुषमालाई चाहिँ के भएको छ, कस्तो कारबाही हुँदैछ प्रहरी प्रशासनबाट, नेपाल सरकारबाट?
खै त्यो थाहा भएको छैन।
आमाले अनि जस्तो सुषमा र बुवाको झगडा नभइकन त्यस्तो घटना भएछ होइन, अनि भोलिपल्ट मात्रै चाल पाउनुभयो।
हजुर हजुर
अनि अब भोलिपल्ट चाल पाएपछि आमाले छिमेकीहरूलाई खबर गर्नुभयो, खबर गरेपछि प्रहरी प्रशासनहरू आए, छोरीलाई पक्रेर लगे होइन।
हजुर
अनि आफ्नो श्रीमानको, तपाईँको बुवाको चाहिँ बुवा होइन, सुषमाको बुवा तपाईँको श्रीमानलाई चाहिँ दाह संस्कार यतै गर्नुभयो कि कता गर्नुभयो अन्त्यमा?
हजुर। माथि घरमै, मै पोखरी, ए मै पतल।
घर चाहिँ तपाईँहरूको माइपोखरी, ए माइपतल है।
हजुर।
यहाँ चाहिँ तपाईँहरू आफ्नै जग्गा हो कि यो के हो?
होइन, साउको।
साहुको है।
हजुर
आमा नि हामीलाई धेरै दुःख लागेको छ, आमालाई त झन् धेरै दुःख लागेको छ होइन आमा, हाम्रो मन रोएको छ, हामी धेरै टाढाबाट आएका छौँ, धेरै दुःख लागेको छ। अनि कस्तो आमा, त्यति बेला आमा र आमा बुवा चाहिँ बित्नुभयो, साँझ चाहिँ सुषमाले चाहिँ बुवालाई मार्नु भएछ, तपाईँहरू बिच चाहिँ अघिल्लो दिन केही कुराकानी भएको थियो आमा?
हजुर। थिएन सर।
तपाईँहरू कुराकानी गर्नु भएन बेलुका?
होइन होइन, हाम्रो केही थिएन।
होइन, जस्तो बुवासँग तपाईँले कुराकानी गर्नुभयो होला, ए सुषमाको बाबा आपा भोलि बिहान छिटै उठ है, अनि मेलापात गर्नुपर्छ, धानको बिउ राख्ने बेला आएको छ, अब घरको काम गर्नुपर्छ भनेर त कुराकानी भयो होला आमाहरूको है आमा?
भएन त्यस्तो।
ए त्यो दिन चाहिँ खाना कसले पकाएर दिनुभयो आमा?
ठुलो छोरीले नै बनाउनु भएको।
ए ठुलो छोरी सुषमाले नै।
हजुर।
आमा अनि तपाईँले अब एउटै घरमा सुत्दा पनि कसरी चाहिँ चाल पाउनु भएन त?
होइन, अब गलेर सुतेको, अब सधैँ पनि बाउ छोरी त्यस्तो पर्नुहुन्थेन, राम्रैसँगले अब बात गर्ने बाउ छोरी होइन।
हजुर।
अब त्यो बात छ यस्तो हुन्छ भनेर थाहा भएदेखि त म पनि किन छोड्थेँ होला र आफ्नो श्रीमानलाई।
अनि आमा हामीले पनि सुनेका थियौँ कि योभन्दा अगाडि पनि आफ्नो बुवालाई चाहिँ सुषमाले चाहिँ मरासान्न हुने गरी चाहिँ पिट्नु भएको थियो भन्ने पनि सुनिएको थियो, त्यो चाहिँ सही हो कि गलत हो?
सही हो त्यो।
ए अनि तपाईँ पनि जाँडक्सी खानुहुन्छ?
अलिअलि त खाइन्छ, तर त्यति साह्रो चाहिँ हामी साह्रै कुटकाट पनि परिँदैन, बन्चरो हानाहानी पनि गरिँदैन। अब
अनि तपाईँको छोरीले चाहिँ अनि कसरी बुवालाई चाहिँ त्यसरी बन्चरो हान्नु भएछ त? अनि तपाईँहरूले अब एउटा हामीले पनि सोच्नै नसकेको र अहिले हाम्रो नेपालमा पनि होइन यो छोरीले बाउलाई बन्चरो हान्यो भन्ने खालको घटना चाहिँ सायद पहिलो होला यो।
हजुर। होइन, त्यो चाहिँ हो नै। अब त्यस्तो घटना चाहिँ अहिलेसम्म खै सुनिएको पनि थिएन। अहिले अब त्यस्तै छोरीले बिगार गरिहाल्यो त अब लागि परेको म होइन। अब म सुती गएँ, अब सुतेपछि अब बाउ छोरी मजाले नै दिनैभरि काम गर्नुभएको। अब गर्दाखेरि अब के कसो अब भन भइगयो, म सुतेपछि सुतेको सुतेकै गलेको थिएँ।
ए अनि बुवा चाहिँ अब यहाँनिर हामीले गाउँलेहरूबाट पनि सुनेका थियौँ होइन, अब बुवाले चाहिँ अलिकति अलिक बढी चाहिँ जाँडक्सी पिएर चाहिँ आउनु भएको थियो घरमा चाहिँ भन्ने पनि सुनिएको थियो, त्यो के कस्तो हो?
हजुर।
तपाईँ त घरमै हुनुहुन्थ्यो होला।
होइन, म यता गोरे डाँडातिर गाउँमा जानुभएको थिएँ बिहान होइन। अनि आउँदाखेरि अब खानु त अलिअलि खानु नै हुन्थ्यो, इष्टमित्रले अब साथीभाइले दिनुहुन्छ, अब खानुभयो होला। अब खाएको कुरोलाई त्यो भित्र भुँडीको कुरो देखिएन, को कोले दिनुभयो के भन्यो।
अनि बुवाले चाहिँ अब त्यसरी त्यो अलिअलि खाएर आउँदाखेरि चाहिँ तपाईँहरूलाई गाली गर्ने, नानीहरूलाई गाली गर्ने त्यस्तो केही थियो त?
अलिअलि गाली चाहिँ गर्नुहुन्थ्यो। अब कान्छी छोरीलाई चाहिँ, ठुलो छोरीलाई त अब छिटिक्कै गर्नु भएको थिएन। अब त्यस्तै नहुने दिनमा अब उनीहरू बाउ छोरी नै त्यो घाँस राख्ने बनाउनु भयो, अनि गोरु पनि जोत्नुभयो बाउ छोरीले नै। अब रातिको कुरो अब त्यस्तै भयो। अब म त सुती गएँ, देखिनँ जानिनँ
ए अनि योभन्दा अगाडि पनि हामी आएको थियौँ होइन, त्यतिखेर चाहिँ अब यहाँनिर एकदम ढोकाहरू पनि खुल्लै नै थियो होइन।
नजानेको। हजुर हजुर
अब यहाँनिर थोरै अब त्यो गुन्द्रीहरू बेरिएर मात्रै राखिएको थियो होइन।
हजुर
अब त्यही ओछ्यान होला होइन त सायद।
हजुर हजुर, त्यही हो हो।
ए अनि तपाईँहरूले बुवाको काम चाहिँ सिधैसक्नु भयो कि बाँकी छ?
माथि त सकेको, आज अब यहाँ चाहिँ अलिअलि यसो सिधिबिधि गरौँ भनेर।
ए
मैले त यतै ल्याउँ भनेको, मलाई देवर र भतिजो छोराले दिनु भएन। अनि घरमा माथि सतपति गरियो अनि आइयो भनौँ न।
ए भनेपछि तपाईँको देवर र छोराले चाहिँ ए भतिजोले चाहिँ यतै राखौँ भनेर चाहिँ भन्नुभयो।
होइन, मैले चाहिँ यता ल्याउँ भनेको दिनु भएन, उभै घरमा पुऱ्याउनु पर्यो।
ए भनेपछि बुवालाई माथि नै राख्नु भएको छ है।
माथि नै पुऱ्यायो। अनि यता कति 4 दिन 5 दिनको दिनमा आइयो भनौँ न।
धामी झाँक्रीहरू राख्न चाहिँ बाँकी नै छ है।
हजुर, आज राख्नु भनेको।
अनि आमा, सुस्मा चाहिँ तपाईँको आफ्नै छोरी होइन, एउटा चाहिँ कानुन बमोजिम मेरो छोरी हो होइन, कारबाही नगरोस् बुवालाई मारे पनि भन्ने छ कि हदैसम्मको कारबाही होस्, मेरो छोरी भए पनि उसको बुवाको हत्यारा हो भनेर भन्नुहुन्छ कि याद सेभ गर्नुहुन्छ?
आफ्नो। हजुर, म त उता कारबाही नै गर्नु परोस् भन्ने छ मलाई त।
आमा र बुवाको मिलन पछिको बिछोड आफ्नो छोरीले गराइदिएको छ होइन।
हजुर।
यसमा एकदम दुखित छौँ हामी पनि। आमा धेरै दुखी हुनुहुन्छ होइन। तपाईँको आफ्नो श्रीमान, तपाईँहरूको विवाह भयो होला, तपाईँहरू भागेर विवाह गर्नुभयो होला, मागी गर्नुभयो होला। कस्तो विवाह भएको थियो आमा त्यति बेला?
चोरी।
चोरी विवाह भयो।
हजुर।
बुवा र आमा चाहिँ भागेर विवाह गर्नुभयो।
हजुर।
कति सालमा विवाह भएको थियो आमा?
अब खै के गर्नु,
तपाईँको कति वर्षको भयो सुस्मा? कति वर्षको भएपछि चाहिँ बुवाको हत्या गर्यो?
25, अहिले 25 वर्षको उमेर।
25 वर्षमा ठ्याक्कै बुबाको हत्या गर्यो है आमा।
हजुर। हजुर।
अनि बुबाको हत्या गर्यो, बुबाको हत्या गर्नेले त आमाको पनि गर्छ होला होइन आमा?
हजुर।
कस्तो लाग्छ आमालाई?
त्यसो र उतै सजियोस् भन्ने मेरो चाहिँ।
कसले यो घटना घटायो जस्तो लाग्यो आमालाई त्यति बेला चाहिँ उठेपछि?
अब छोरीले।
छोरीले है।
हजुर।
छोरी चाहिँ त्यो बुवालाई मारिसकेपछि जङ्गलतिर भाग्नुभयो कि घरमै बस्नुभयो?
जङ्गलमै बस्नु भएको रहेछ।
जङ्गलै बस्नुभयो है।
हजुर।
भनेपछि घरमा चाहिँ तपाईँ कान्छी छोरी अनि तपाईँ मात्रै बस्नुभयो।
कान्छी छोरी र ज्वाइँ चाहिँ माथिल्लो घर छिमेकीकोमा सुत्नुभएछ।
ए, बेलुका सुत्नु जानुभयो।
हजुर।
अनि तपाईँ चाहिँ यहाँनिर
हजुर, म एक्लै वल्लो घरमा।
पल्लो घरमा तपाईँ के ढोका लाएर सुत्नुभयो आमा?
अब ढोका लाउनु पऱ्यो नि।
तपाईँलाई डर लागेन फेरि छोरीले आएर आमाको हत्या गर्छ, मलाई मार्छ भन्ने डर लागेन आमा?
अब त्यो के कतिखेर बाउला हानेर हिँडेको भागेको मान्छे अब मैले देखिनँ पनि जानिनँ पनि।
भनेपछि आमाले चाहिँ ढोका लाएरै सुत्नुभयो।
हजुर।
सुस्माले केही पनि भनेन आमा? आमालाई बुवालाई मारेपछि तपाईँलाई केही भनेन, मैले बुवालाई मारेँ आमा भनेर?
के न भन्नु, त्यो बिगार गरेपछि अब टाप ठोकिहाल्यो। अब कतिखेर हिँड्यो के गर्यो अब देखिएन।
आहा आहा। आमा बुवाको चाहिँ केमा चोट लागेको थियो?
खै अब टाउकोमा भन्नुहुन्थ्यो अब।
टाउकोमा है।
हजुर।
ज्वाइँ भन्नुभयो नि आमा, कुन ज्वाइँ चाहिँ हुनुहुन्छ तपाईँको? सुस्माको कि कान्छीको चाहिँ ज्वाइँ हुनुहुन्छ?
कान्छी ज्वाइँ, कान्छा ज्वाइँ।
कान्छा ज्वाइँ हुनुहुन्छ है।
हजुर।
ए, कान्छा ज्वाइँ र छोरी चाहिँ घरतिर जानुभयो।
माथिल्लो घर छिमेकीकोमा।
ए, माथिल्लो घर छिमेकीकोमा गएर सुत्नुभयो।
हजुर।
भनेपछि लास चाहिँ तपाईँको भान्सा घरमा बुवाको लास चाहिँ त्यहीँ नै रह्यो।
हजुर।
अब बुवाको अन्त्य त सुस्माले गरे गरे हत्या गरे गरे कस्तो लाग्छ सुस्मा फेरि जेलबाट फर्केर आएपछि आमा र बहिनीको पनि हत्या गर्छ जस्तो लाग्दैन आमा?
अब उयो होला त्यस्तो बाउ त काट्नु सक्ने मान्छेले आमा बहिनी ज्वाइँलाई त के मार्नु सक्छ होला नि त। अब मसँगै सुतेको थिएँ भने, बुवासँगै सुतेको थिएँ भने मलाई पनि त छिनाउनु सक्ने।
अनि सुस्मा चाहिँ पहिला कस्तो थियो आमा? तपाईँको छोरी सुस्मा चाहिँ पहिला बुवाको हत्या नगर्दाखेरि सानोमा कस्तो थियो?
बुवाको त प्यारो नै, यसो छ्यासै छुइदिँदा पनि मेरो छोरी कुर्छस् भन्नुहुन्थ्यो।
आहा
प्यारो, एकदम प्यारो बुवाको।
आहा।
अनि अहिले हेर्नु न अब त्यस्तै गरिहाल्यो।
भनेपछि बुबाको चाहिँ सुस्मा धेरै प्यारो हुनुहुन्थ्यो, धेरै माया गर्नुभएको थियो है।
प्यारो हुनुहुन्थ्यो।
त्यही माया गर्ने छोरीले अहिले बुबाको हत्या गरेको छ होइन।
हजुर।
आमालाई मात्रै सिध्याउन बाँकी छ, छोरी बहिनीलाई पनि सिध्याउला भन्न नसकिएला। अब कस्तो के छ तपाईँको विचारमा चाहिँ? अब सुस्मालाई हदैसम्मको कारबाही होस् भनेर हजुरले अघि माग गरिसक्नु भएको छ होइन। के छ अबको दिनहरूमा के छ? सुस्मा त जेलबाट आउला, आएपछि तपाईँ यो घरमा बस्न दिनुहुन्छ सुस्मालाई?
अब समाजले नै दिनुहुन्न, अनि मैले दिएर त झन् साह्रो मलाई नै काट्ला फेरि।
सुस्माको चाहिँ विवाह भएको थिएन आमा?
पहिला गएको ज्वाइँ झुन्डी मर्नुभयो, त्यहाँदेखि फेरि यता नानी लिएर आउनुभयो, बस्यो घर सानो थिएँ।
सुस्माको बच्चा पनि छ आमा?
हजुर।
अहिले बच्चा कहाँ छ?
बच्चा उसको जितपुर अम्बोटे उसको काका बाउले पाल्नु भएको छ।
ए, जितपुर आम्बोटीमा सुस्माको बच्चा छ।
हजुर। हजुर।
भनेपछि सुस्माको विवाह पहिला भइसकेको, कुन ठाउँमा भएको आमा?
भएको यहीँ सिंहमाइनी धाम पारिपट्टि।
ए भनेपछि बालानी गाउँ यो इलाम नगरपालिका।
हजुर, हस्पिटल मुनितिर भनौँ न।
के थरीसँग विवाह गर्नुभएको थियो?
यम्फू।
याम्फू राईसँग।
हजुर।
अनि उहाँको श्रीमान चाहिँ झुन्डिएर मर्नुभयो।
मर्नु भएको।
के कारणले उहाँहरूको के भएर त्यस्तो विवाद भएर कि के भएर मर्नुभयो?
होइन, अब जेठी कान्छी, अनि जेठी कान्छीमा अब कान्छी भनौँ।
अह, भनेपछि सुस्मा चाहिँ को कान्छी श्रीमती, उहाँको सौता पनि हुनुहुन्छ, जिउँदै हुनुहुन्छ अहिले, सौता पनि हुनुहुन्छ।
हजुर। हजुर, जेठी हुनुहुन्छ, जिउँदै हुनुहुन्छ।
सुस्माको छोरा हुनुहुन्छ।
हजुर।
ए, जस्तै आमा अब तपाईँको छोरीलाई तपाईँहरूले अब ज्वाइँमा गएर ज्वाइँ झुन्डिएर मरेपछि तपाईँहरूले पालन पोषण गर्नुभयो होइन, तपाईँहरूले संरक्षण गरेर राख्नुभयो, तर अन्त्यमा गएर बुबाको हत्या गर्नुभयो।
हजुर। हजुर।
केही त्यस्तो कारण त थियो होला आमा? के थियो कारण?
थिएन थिएन, बाउ छोरीको केही थिएन, एकदम ठुलो छोरीलाई प्यारो, त्यति नै हो।
आहा।
अरू कुरो केही पनि म जान्दिनँ पनि। अब नजानेको कुरो त भन्नु के भन्नु र, नजानेको कुरो देखेन पनि राम्रोसँग बाउ छोरी साह्रै मिल्ने।
ए
त्यति नै।
अनि छोरीले त्यसरी हत्या गरेपछि अहिले समाज डराएको छ, सिङ्गो नेपाल डराएको छ। अहिले रुकुम जाजरकोटमा पनि यस्तो घटना भइरहेको छ। आज इलामको यो चाहिँ होइन
हजुर।
शान्ति डाँडा।
शान्ति डाँडा वार्ड नम्बर 6 देउमाई नगरपालिकामा यो घटना भएको छ।
हजुर।
सुषमाले चाहिँ तपाईँको बुबालाई हत्या गरेर जानुभयो होइन, हत्या गरेर जाँदाखेरि आमा घरमै सुतिराख्नु भयो, यो ठुलो कोठामा, यो ठुलो घरमा सुतिराख्नु भएछ।
हजुर। हजुर।
अनि बिहान उठेर त्यसरी तपाईँले सबैलाई होइन हारगुहार गर्नुभयो, प्रहरी प्रशासन पनि आउनुभयो।
हजुर। हजुर।
त्यति बेला चाहिँ अनि सुषमालाई पक्रेर लाँदाखेरि आमाले देख्नुभयो आमा?
देखिएन अब।
प्रहरीले उताउतै जङ्गलबाटै पक्रेर लानुभयो।
हजुर।
ए
अब त्यसै पनि थियो। अब हामी त अब लाससँग बोल्छु।
आदरणीय दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पावरफुल न्युज अनलाइन टिभी र क्यामेराम्यान हुनुहुन्छ सन्दीप योङहाङ लिम्बू, उहाँले साथ दिइराख्नु भएको छ। यति बेला हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि बजाइदिनु होला। इलामको शान्ति डाँडा वार्ड नम्बर 6 देउमाई नगरपालिकामा चाहिँ बुबाको बन्चरोले चाहिँ काटेर हत्या गर्ने चाहिँ सुस्मा राईको घरमा गएर उहाँको आमासँग हामी कुराकानी गर्दैछौँ। धेरै दुःख लागेको छ। आज विश्व रहेको छ, शान्ति डाँडा रहेको छ, इलाम रहेको छ। इलाममा पटक पटक यस्तो घटनाहरू घट्ने गर्दछ। हामी आजैबाट कामना गर्न चाहन्छौँ कि इलामको विभिन्न ठाउँमा कुनै बेला श्रीमान श्रीमती खुकुरीले काटाकाट गरेर मर्ने, कुनै बेला छोराले आफ्नो बुबालाई काटेर मार्ने, कुनै बेला छोरीले आफ्नो बुबालाई बन्चरोले काटेर मार्ने, कुनै बेला बलात्कारपछि चाहिँ हत्या हुने, इलाममा यस्ता अनेकौं घटनाहरू भइरहेको छ। म नेपाल सरकार र स्थानीय सरकारहरूलाई र इलामवासीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो इलाममा यस्तो घटना अबदेखि नहोस्। इलाम एकदमै चर्चाको शिखर, नेपालको रानी जिल्ला भनेर चिनिएको पर्यटकीय स्थल इलाम, आज इलामको नाम 2077 सालमा धेरै बिग्रिएको छ, धेरै दुःख लागेको छ। हामी यो दुःखको कुराकानी पुनः हामी जोड्नेछौँ। आमा, अनि सुस्मा सानो हुँदा चाहिँ कस्तो हुनुहुन्थ्यो?
नामै सुस्मा, सानो
सुस्मा भनेको चाहिँ आमा कुन भाषाबाट भयो आमा नाम?
सानो नानी उनको।
ए भनेपछि राई बान्ताबाट आमा।
हजुर।
तपाईँहरू चाहिँ कुन राई हुनुहुन्छ आमा?
बङ्गाली राई।
ए बङ्गाली राई, बङ्गाली आमा, बङ्गाली राई भाषाबाट चाहिँ सुस्मा भनेको चाहिँ राम्रो।
बङ्गाली राई। सानो नानी।
ए सानो नानी। लिम्बू भाषाबाट चाहिँ आमा नुमा भनेको चाहिँ राम्रो है, नुमा भनेको राम्रो लिम्बू भाषाबाट पनि।
हजुर। हजुर।
तपाईँहरूको यो सुस्मा भनेको चाहिँ सानो नानी भनेपछि सानो नानी धेरै राम्रो नाम रहेछ होइन आमा?
सानो।
पहिला चाहिँ कस्तो चञ्चली स्वभावको थियो होला होइन सुस्मा?
सानो थिएन, सानै त्यत्रो सुस्मा नाम राखेको सानो।
ए हे धेरै सानो भएर।
अनि
कसैको चाहिँ सानो मुसा जत्रो भयो भने मुसे होइन, कसैको चाहिँ सानो भयो भने सुस्मा सानो नानी होइन।
हजुर। सानो निकै राम्रो सुस्मा।
यस्तै यस्तै तपाईँहरूको माया ममताले राखेको नाम होइन।
हजुर। हजुर। कोही पाइनोस् त किन रो आफ्नै दुखेको छ नि।
आहा आहा।
अब दुखिरहेछ, दुखे पनि नदुखे जस्तो हुनु पर्यो।
यो घटना त तपाईँहरूको परिवारमा पहिलो घटना होला है आमा?
हजुर।
पहिला पहिला तपाईँहरूको यो सन्तानमा, शाखा सन्तानमा यस्तो घटना थियो घटेको?
थिएन। पहिला छैन त्यस्तो।
कुनैमा पनि घटेको थिएन है आमा। हामी आमा कार्यक्रमको अन्त्यमा आएको छौँ। पावरफुल न्युज अनलाइन टिभीबाट तपाईँ हामी बिचको दुःख सुखको कुराकानी गऱ्यौँ।
हजुर।
आजको हाम्रो सामग्री कस्तो लागेको छ? भर्खरै मात्रै हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि बजाइदिनु होला र धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला र बाँकी सुस्माको अन्य बहिनी र अन्य छिमेकीहरूसँग गरेको र भिनाजु ज्वाइँहरूसँग गरिएको कुराकानी पनि हामी ल्याएर आउनेछौँ। एकैछिन हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्ते, सेवारो।